सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काहुँ। म आज हाम्रा मौरी कृषकज्यूहरूलाई के भन्न गइरहेको छु भने, धेरै मौरीका कृषकज्यूहरूले मौरी विभाजन गर्ने बारेमा मलाई धेरै भनिराख्नु भएको छ। कसरी गरौँ, मेरो 8 घार विभाजन गर्नु छ, मेरो 5 घार विभाजन गर्नु छ, मेरो कोहीले 10-12 घार विभाजन गर्नु छ, कसरी गर्दाखेरि राम्रो होला भनेर उहाँले मलाई सोधिरहनु भएको छ। आज 4-5 दिन नै भइसक्यो उहाँले सोधिरहनु भएको। मैले पनि भिडियो बनाउन पाइरहेको छैन। आज करिब 3-4 दिन जति भइसक्यो। बल्ल आज म भिडियो बनाउनको लागि प्रयास गरिरहेको छु। समयको अभावका कारणले कृषकज्यूहरू, म हजुरहरूलाई के भन्न चाहन्छु भने, हजुरहरूले एकभन्दा बढी भनौँ न, एकभन्दा बढी 8-10 वटा घार, 12-15 वटा घार विभाजन गर्दै यदि हुनुहुन्छ भने हजुरहरूले पहिला सुरु के गर्नुपर्छ भने, राम्रो मौरी मह दिने, भुल कम छुट्ने, अब रिसा कम भएको, यस्ता आदि आदि खालका अति राम्रा उत्तम खालका मौरीहरू पहिला हजुरहरूले रोज्नुपर्ने हुन्छ। रोजिसकेपछि यदि हजुरहरूले मानिलिउँ 6-7 वटा घारको लागि एउटा घार विभाजन गर्नुपर्ने हुन्छ। मैले भन्न खोजेको एउटा घार पहिला सुरु राम्रोसँग त्यसरी मौरी छनौट गरेर यदि हजुरहरूले चाहिँ यो घार विभाजन गर्नुभयो भने त्यहाँ विभाजन गरिसकेपछि रानुविहीन भएको घारमा त्यहाँ एकभन्दा धेरै कोष बनाउँछन्, रानु कोष बनाउँछन्। मैले भन्न खोजेको एकभन्दा बढी भन्दा एकभन्दा बढी 20वटासम्म बनाएको मैले भेटेको छु। तर 20वटै नबनाउला सबै मौरीले। हजुरहरूले एउटा घारको लागि मानौँ 6-7वटा घारलाई कोष दिन पुग्छ भन्ने हिसाबले कति घार विभाजन गर्नुपर्ने छ त्यही अनुसार यो एउटा घार विभाजन गरिसकेपछि त्यो घारको कोषले अरू पछि विभाजन गरेका घारलाई कोष दिन सकियोस् भने अब हजुरहरूले पहिला सुरु जुन घार विभाजन गर्नुहुन्छ त्यो घार विभाजन गरेको ठिक 8-9 दिनपछि अरू सबै घारहरू जति घारहरू छन् पहिला सुरु कोष हेर्नुहोस्। कोष हेरिसकेपछि कतिवटा कोष छ, त्यस घारलाई एउटा कोषको आवश्यक हुन्छ भने अरू बाँकी रहेका कोषहरू त्यस घारमा फाल्टु नै हुन्छन्। त्यस कारणले फाल्टु भइसकेका कोषहरू कति छन् राम्रोसँग गन्ती गरेर मात्रै अनि अरू बाँकी जतिवटा कोष छन् उतिवटा एउटा कोष घटाएर उतिवटै घार विभाजन गर्नुहोस्। 8 दिनपछि भन्नाले 9 दिनका दिन घार विभाजन गर्नुहोस् अरू बाँकी। र अनि 10 दिनका दिन हजुरहरूले रानुविहीन भएका ती घारहरूमा त्यस जुन घारमा कोष बनाइरहेका छन् ती कोषहरूलाई राम्रोसँग एकदम होसियारीका साथ राम्रोसँग काटेर ती रानु नभएका मौरीका घारहरूमा यसरी फ्रेममा कसरी टुप्पो पहिला निर्माण हुँदाखेरि टुप्पो तल हुन्छ नि, ठिक त्यसै गरी दुईवटा फ्रेमको बिचमा यसरी कोषहरू प्रत्येक घारलाई दिनुहोस्। तर घार ती कोष दिने भनेको मौरी घार विभाजन गरेको ठिक 12 घन्टापछि मात्रै ती कोषहरू दिनुहोला, किनकि त्योभन्दा अगाडि त्यहाँ ती मौरीहरूमा पुरानै रानुको गन्ध भइरहन्छ र कोष स्वीकार्नलाई अलि अप्ठ्यारो हुन्छ मौरीहरूलाई, मतलब कोष त्यति नस्वीकार्न पनि सक्छन्। त्यही भएर 12 घन्टा पुगिसकेपछि हजुरहरूले ती प्रत्येक रानुविहीन भएका मौरीका घारहरूलाई एकुन्टा कोष यसरी दिनुभयो भने त्यसपछि अनि जब 10 दिन त भइहाल्यो, 11, 12, 13, अनि ती मौरीबाट करिब 5-6 दिनमा हजुरहरूको त्यो मौरी घारमा रानुको जन्म हुन्छ। जन्म भइसकेपछि अनि नियमअनुसार रानु खाने पिउने गरेर एकदम बलियो भइसकेपछि 5 देखि 7 दिनभित्र ती कुमारी रानुहरू भाले लाग्नका लागि आकाशमा उडेर जान्छन् र भाले लागेर फर्केर आइसकेपछि फेरि 2-3 दिन आराम गरेर साई खोराक राम्रोसँग खाएर ती मौरीहरू, ती कुमारी रानुहरूले फेरि फुल पार्न सुरु गर्छन्। भने अब मैले भन्न खोजेको यहाँनिर के हो भन्नुहुन्छ भने मौरीको जुन 10 दिनसम्म जुन समय हुन्छ त्यो 10 दिन अगाडि नै ती कुमारी रानुहरूले फुल पार्ने कार्य गर्छन्। किनभने हामीले कोष दिँदाखेरि आखिर 10 दिनको कोष दिएका हुन्छौँ नि, त्यो 10 दिन हामीलाई फाइदा हुन्छ। मतलब जस्तै हामीले रानो जुन जन्म भइसकेको घारमा करिब 20 देखि 25 दिन लाग्छ फुल पार्न भने अब ती मौरीहरूले मात्र 10-12 दिनमै नै फेरि फुल पार्न सुरु गर्छन्। त्यसरी कोष दिएका मौरीका घारहरूमा भने अब मैले भन्न खोजेको के हो भने आधा काम अघेरै भइसकेको हुन्छ कोषबाटै। कोष दियौँ भने त्यति समय हामीलाई फाइदा हुन्छ र मौरीमा धेरै काम रोकिन जाँदैन। त्यही भएर मैले हजुरहरूलाई भन्न खोजेको यति हो कि धेरै घार विभाजन गर्नु छ भने पहिला सुरु एउटा दुईवटा घार विभाजन गर्नुहोस् र त्यहाँ बनेका कोषहरूलाई पछि फेरि 8 दिन 9 दिनका दिन घार विभाजन गरेर ती कोषहरू दिनुभयो भने हजुरहरूको मौरीको घारमा काम धेरै दिन रोकिँदैन र छिटै काम सुचारू हुन्छ मौरीहरूको भन्ने कुरा जानकारी गराउँदै हजुरहरूलाई यो भिडियो यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र मौरीका बारेमा थप अरू हजुरहरूलाई केही आवश्यक छ भने हजुरहरूले 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।